तपाईका यी चिजहरू मागेर चलाउने बानी रहेको छ भने ज्योतिषीय दृष्टिकोणले यी चिजहरू हजुरले मागेर चलाउने बानी छ भने हजुरको ग्रह बिग्रिनेछ, स्वास्थ्यमा असर हुनेछ, हजुरलाई दुष्प्रभाव बढेर जानेछ। हजुरले जान्नुपर्ने कुरा, यी चिजहरू हजुरले झुकेर पनि कसैका चिजहरू मागेर चलाउनु हुँदैन। तसर्थ हजुरले पहिलो नम्बरको चिज छ घडी। कसैको हातमा लगाएको घडी हजुरले फुकालेर ले त म कोही जानु छ, केही गर्नु छ, मेरो कुनै ठाउँमा इन्टरभ्यू गर्न जानु छ, विभिन्न माध्यमले हजुरले त्यसको घडी मागेर हजुरले लगाउनुहुन्छ भने त्यसको घडी लगाउँदा हजुरको मागेर घडी लगाउँदा हजुरको जीवन चक्र, समय चक्र हजुरको बिग्रिनेछ, हजुरको समय बिग्रिनेछ र हजुरको ग्रह डाउन हुनेछ, राहु ग्रह। घडी मागेर, कसैको घडी मागेर हजुरले चलाउने बानी गर्नुहुन्छ भने हजुरको राहु कमजोर हुन्छ। राहु कमजोर भइसकेपछि अब हजुरको दुष्प्रभावका दिन, समय बिग्रिने दिन अब आफै हजुरले खोतल्दै हुनुहुन्छ। र दोस्रो नम्बरको चिज छ चप्पल। अब हामीहरू देख्ने गर्छौँ, कुनै पूजा आदिमा जान्छौँ, विवाह आदिमा जान्छौँ, जुत्ता लगाएर गइरहेका हुन्छौँ, तर त्यति आफ्नो केही कामका लागि अर्काको चप्पल युज गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा हजुरले आफ्नो शनि ग्रहलाई डाउन गर्दै हुनुहुन्छ। पाइतालामा शनि ग्रहको वास हुन्छ र हजुरले आफ्नो शनि ग्रहलाई कमजोर गराउँदै हुनुहुन्छ। र अर्काको चप्पल मागेर लगाउने अथवा अर्काको चप्पल एकैछिन भनी लगाएर जान्छु भन्ने यो परम्परा पनि गलत परम्परा हो, जस कारणले गर्दा हजुरको शनि ग्रह बिग्रिन्छ र शनि ग्रह बिग्रिसकेपछि हजुरलाई दुःख दरिद्रताको कारक बन्छ र हजुरलाई दुःख र दरिद्रताले छोड्दैन। र कलम, कसैको कलम हजुरले मागेर लगाउनु, मागेर हजुरले लेख्न सुरु गर्नु हुँदैन, किनकि कलमलाई बृहस्पति ग्रहले रिप्रेजेन्ट गर्छ र शुक्र राहु ग्रहले रिप्रेजेन्ट गर्छ। र हजुरले कार्यालयमा देख्ने गर्छौँ अर्काको कलम युज गर्ने, कसैसँग कलम मागेर युज गर्ने, यस्तो बानीले हजुरको आर्थिक मामलामा खटपस हुन्छ, आर्थिक मामला गिर्नेछ, अर्थ सम्बन्धी यसले नाश गर्नेछ, धन नाश गर्नेछ। र तेस्रो नम्बर छ कसैको ओछ्यान। अब हामीहरूले प्रायः जसो बुढाबुढी सुत्ने ओछ्यान त कसैलाई पनि सुताउनु हुँदैन, किनकि यसले शुक्र ग्रह डाउन गर्छ र शुक्र ग्रह डाउन गरिसकेपछि शुक्र ग्रह भनेको धन सम्पत्ति सुखको कारक हो र हजुरलाई धन सम्पत्ति सुख नाश हुन्छ। त्यस कारणले गर्दा आफूले सुत्ने ओछ्यान भरिसके त अरूलाई युज गर्नै दिनु हुँदैन र यदि युज गर्न दिनु छ भने आफ्नो बेडसिट चेन्ज गरेर मात्रै त्यसलाई युज गर्नु दिनुपर्छ। र आफूले लगाएका कपडाहरू पनि कुनै पनि व्यक्तिहरूलाई त्यसै माग्छन् भने पनि हजुरले दिनु हुँदैन र आफूले मागेर पनि लगाउनु हुँदैन। यसले स्वास्थ्यमा असर गर्ने र आफ्नो शरीरको इनर्जीहरूलाई डाउन गर्ने र हजुरको शुक्र र सूर्य ग्रहलाई डाउन गर्ने, शनि ग्रहलाई डाउन गर्ने कारण गर्छ। त्यस कारणले गर्दा आफ्नो कपडा अरूलाई कहिले पनि लगाउन दिनु हुँदैन। र आफूले कोर्ने कपाल कोर्ने काइयो पनि कसैलाई दिनु हुँदैन, किनकि काइयो कोर्दा हजुरको कपालमा शनि अनि टाउकोमा राहु ग्रहले रिप्रेजेन्ट गर्छ। त्यस कारणले गर्दा हजुरको शनि ग्रह र राहु ग्रह डाउन भइसकेपछि हजुरलाई नभएका समस्याहरू पनि आउने हुँदा कारणले अथवा टाउको सम्बन्धीको समस्याहरू आउने कारणले गर्दा आफूले कोर्ने काइयो पनि कसैलाई युज गर्न दिनु हुँदैन अथवा आफूले माग्नु हुँदैन र आफूले मागेर कसैलाई दिनु हुँदैन। यस्तो प्रक्रिया, यी चिजहरू हजुरले मागेर चलाउने बानी गर्नुहुन्छ भने आजदेखि छोड्नुहोस्, नत्र हजुरको ग्रह बिग्रिनेछ, हजुरको स्वास्थ्य बिग्रिनेछ, हजुर दुःखमा जानुहुनेछ। र यो ज्योतिषीय शास्त्र सम्मत कुरा हो। यो कुरालाई हजुरले खेलवाडी नगर्नुहोस्। यी साना कुराले पनि हजुरको ग्रहलाई कमजोर गराइरहेको छ र ग्रह कमजोर भइसकेपछि हजुरको सम्पूर्ण जीवन कमजोर हुन पुग्छ। त्यस कारणले गर्दा यो कुरा बुझेर अघि बढ्नुहोस् र हजुरले यो भिडियो सेयर गर्न नभुल्नुहोस् र कमेन्टमा जय शम्भो लेख्न नभुल्नुहोस्। र हजुरका केही दुःख कष्ट हैरानी परेशानी छन्, मसँग ग्रह देखाउन चाहनुहुन्छ, हजुरको घरको वास्तु देखाउन चाहनुहुन्छ, हजुरलाई केही समस्या परिरहेका छन् भने मसँग साथी जस्तो व्यवहार भएर हजुरले मसँग परामर्श लिन सक्नुहुन्छ। त्यसको लागि टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइनुहोस्, युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय।